नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ म कुरा गर्नेछु एकदमै राम्रो समरको फ्लावरिङ प्लान्ट पार्सलेन, पर्चुलाका या भनौँ मसरोज या 9 o'clock या 12 बजे फुल। हामी विभिन्न नामले चिन्ने गर्दछौँ अनि विभिन्न नामले भन्ने गर्दछौँ। यसै फुलको बारेमा हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु अनि मैले कसरी फुलाइरहेको छु, साथै यस्तो गर्मीमा कस्तो फर्टिलाइजरहरू दिन हामीले राम्रो हुन्छ यस प्लान्टलाई, त्यो पनि हजुरहरू समक्ष सेयर गर्नेछु। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरेर बेल बटनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला साथीहरू। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् न यो पार्सलेन या भनौँ पोर्चुलाकाको फुलहरू। पोर्चुलाकामा यति मजाको डबल प्याटल्सको फुलहरू फुलेको छ मेरोमा, अनि अर्को कलर पनि छ, त्यसमा पनि मजाले फुलहरू फुलिरहेको छ। तर मैले ह्याङ्गिङ बास्केटमा लगाएको फुलहरू छ, यो चाहिँ हेर्न सक्नुहुँदैछ। यदि हजुरहरूले टपमा पनि लगाउनु भएको छ भने या कुनै पटमा लगाउनु भएको छ भने पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। अनि हामीले पर्चुलाका या पार्सलेन जुनै पनि फुल होस्, जस्तो सेपमा पनि हामीले तयार पार्न सक्छौँ त्यसको प्लान्टहरूलाई। डेकोरेटको लागि हामीले विभिन्न प्रकारले प्लान्टको सेपहरू चेन्ज गर्न सक्छौँ साथीहरू। तर मैले चाहिँ ह्याङ्गिङ बास्केटमा लगाएको छु धेरैवटा प्लान्टहरू चाहिँ, यसैले मैले यतिकै छोडिदिएको छु। यदि हजुरहरूले गमलामा लगाउनु भएको छ भनेदेखि त्यसलाई प्रुनिङ गरिरहनु भयो भने एकदमै बेसी झ्याङ भएर आउँछ, बेसी ब्रान्च आउँछ र एकदमै राम्रोसँगले फुल पनि फुल्ने गर्दछ। यो चाहिँ मैले प्रायः सबै मेरो प्लान्टहरूलाई चाहिँ ह्याङ्गिङ बास्केटमा लगाएको छु। अनि एउटा प्लान्टलाई चाहिँ मैले मेरो पटमा लगाएको छु, त्यसलाई चाहिँ मैले डिफ्रेन्ट सेप दिन खोजेको छु, हजुरहरू समक्ष सेयर पनि गर्नेछु। अनि कुरा गरौँ यो एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट को बारेमा। हामीले समरमा कस्तो केयर गर्नुपर्छ, कस्तो फर्टिलाइजरहरू दिनुपर्छ अनि हामीले कसरी मेन्टेन गरेर राख्नुपर्छ र यस्तो राम्रो फुलहरू फुलाउन सक्छौँ भन्ने विषयमा। किनभने हामीले एकदमै धेरै गरमले कतिवटा प्लान्टहरू खराब पनि भइरहेको छ। यस्तो अवस्थामा पनि यो फुलहरू चाहिँ हेर्नुहोस् एकदमै राम्रोसँगले फ्लावरिङ गरिबस्छ। तर यसलाई चाहिँ हामीले फ्लावरिङको लागि धेरै फर्टिलाइजरहरू पनि प्रयोग गरिरहनुपर्छ साथीहरू। यसैले मैले चाहिँ जति पनि मेरो यो पार्सलेनको फुलहरू छ, पर्चुलाकाको फुलहरू, मेरो ह्याङ्गिङ बास्केटमा लागेको फुलहरू छ, यो चाहिँ फुल सनलाइटमा राखेको छु, दिनभरिको घामले भेट्ने ठाउँमा राखेको छु। यसैले म चाहिँ प्रायः लिक्विड फर्टिलाइजर प्रयोग गर्ने गरिरहेको छु। झोलमल आफ्नै घरमा तयार पार्छु अनि त्यही झोलमल चाहिँ मैले प्रायः प्रयोग गर्ने गरिरहेको छु। मैले चाहिँ इभिनिङमा जब पानीहरू दिन्छु, पानीहरूसँग चाहिँ मैले तयार पारेको झोलमलहरू प्रायः प्रयोग गर्ने गरिरहेको छु। झोलमलहरू चाहिँ हामीले कसरी तयार पार्ने यस प्लान्टको लागि भन्दाखेरि चाहिँ हजुरहरूले यदि हजुरहरूकोमा भर्मी कम्पोस्ट छ भने भर्मी कम्पोस्ट लगाउनुहोस् अनि त्यसमा अलिकति बोनमिल लगाउनुहोस्। यदि बोनमिलसँग कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ बोनमिल लगाउनुहोस्। बोनमिल लगाउन चाहनु हुँदैन भनेदेखि बनाना पिल्सलाई पनि काटेर लगाउनुहोस् त्यसैमा। अनि त्यस लिक्विडलाई चाहिँ हजुरहरूले एक दिनको लागि भिजाउनुहोस्, बेलुका बेलुका भिजाउनुहोस् मजाले। अनि भोलिपल्ट त्यो पानीलाई हल्का अर्को पानीसँग डाइल्युट गरेर दिनुहोस्। यसरी हजुरहरूले कन्टिन्युसली दिनुभयो भने एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। अनि हेर्नुहोस् है, यो जति पनि पोर्चुलाकाको प्लान्टमा चाहिँ यसरी झारहरू एकदमै धेरै उम्रिने गर्दछ। अनि यसलाई चाहिँ हामीले गुडाइ गर्नु पनि अप्ठ्यारो हुन्छ नि त, माटोहरू चलाइदिनु पनि हेर्नुहोस् त पुरा कभर गरेको हुन्छ। धेरै सानो सानो जराहरूले चाहिँ यसरी प्लान्टहरूलाई भरेको हुन्छ। यसैले गर्दाखेरि यो चाहिँ सानो सानो झारहरू हुँदाखेरि नै हजुरहरूले झार चाहिँ निकालिदिइरहनुहोस् साथीहरू। नभएदेखि हामीले जति पनि फर्टिलाइजरहरू दिन्छौँ झारले युज गर्छ र हाम्रो प्लान्टहरू चाहिँ रोगी हुन्छ, किक्रिक्क परेको नराम्रो हुन्छ र फ्लावरिङ पनि राम्रो गर्दैन। यसैले हजुरहरूले बेला बेलामा यो झारहरू चाहिँ जति पनि पलाउँछ सानो सानो झारहरू हुँदा नै हजुरहरूले निकालिदिइहाल्नुहोस्। त्यसो गर्नाले चाहिँ हाम्रो प्लान्टहरू सजिलोसँग सर्भाइभ गर्छ, सजिलोसँग बढ्छ अनि झार चाहिँ हामीले सजिलोसँगै निकाल्न सक्छौँ। धेरै ठुलो भयो भने झारहरू पनि निकाल्न गाह्रो हुन्छ नि त। यसैले गर्दा सानो सानो झार हुँदा हजुरहरूले निकालिरहनुहोस्। अनि हजुरहरूले यसलाई चाहिँ जहिले पनि सब्जीहरू धोएको पानीहरू हुन्छ नि साथीहरू, सब्जी धोएको पानी भयो, चौलेनी हुन्छ जुन हामी चामलहरू धोएर चौलेनी बन्छ, यस्तो पानीहरू चाहिँ अहिले यो समरमा चाहिँ हजुरहरूले पर्चुलाका, पार्सलेन जुनै पनि फ्लावरिङ प्लान्टहरूलाई युज गर्दाखेरि हुन्छ। यसमा चाहिँ हजुरहरूले पानी डाइल्युट नगरिकन डाइरेक्ट दिँदा पनि हुन्छ त्यस्तो पानीहरू चाहिँ। म चाहिँ प्रायः त्यसरी नै युज गर्ने गरिरहेको छु। अनि एकदमै राम्रोसँगले फ्लावरिङ पनि गरिरहेको छ मेरो यो पर्चुलाकाको प्लान्टहरूमा। हेर्नु सक्नुहुँदैछ यो मस रोज, हेर्नुहोस् त, पार्सलेन पर्चुलाकाको मेरो यो प्लान्ट डबल प्याटल्सको यति मजाले फ्लावरिङ गरिरहेको छ, एकदमै धेरै क्वान्टिटीमा मजाले फुलहरू फुलिरहेको छ। यदि हजुरहरूले यसरी मैले जस्तो लामो लामो बनाएर लगाउन चाहनु हुँदैन भने चाहिँ यसलाई सबै प्रुनिङ गरिदिनु भयो भने फेरि सानो सानो हाँगाहरू निस्किन्छ र धेरै फुलहरू पनि फुल्ने गर्दछ। यदि पटहरूमा लगाउनु भएको छ भनेदेखि चाहिँ मलाई चाहिँ यसरी नै ह्याङ्गिङ बास्केटमा लगाएको छु र चाहिँ मलाई यस्तै लुक्स मन परेको छ, तलसम्म झरेको राम्रोसँगले तल तलसम्म फुलेको राम्रो देख्छ, यसैले यसरी लगाएको छु साथीहरू। अनि मैले चाहिँ सबै प्राय प्लान्टहरूमा नै हेर्नुहोस् न, यो भिडियो बनाउँदा पनि प्लान्टमा जति पनि झारहरू देख्छु म निकालिदिइहाल्ने गर्दछु। यसैले सानो सानो झारहरू पनि निकालिदिइरहनु छु। यसरी नै हजुरहरूले पनि यो कामहरू गरिरहनुहोस् होला। अनि यसलाई चाहिँ पानी हजुरहरूले अहिले चाहिँ हेरेर इभिनिङमा पानी दिनुभयो भने एकदमै राम्रोसँगले यसरी फुलहरू फुलिरहन्छ। किनभने जति गरम पर्दै जान्छ हजुरहरूले पानी चाहिँ हेरेर दिइरहनुपर्छ। हुन चाहिँ यो प्लान्टहरू हाम्रो सकुलेन्ट फ्यामिलीमा पर्ने प्लान्टहरू नै हो, पानीहरू स्टोर गरेर राख्ने गर्दछ यसको पत्ताहरूले पनि। तर हजुरहरूको ठाउँमा कतिको गरम छ, क्लाइमेट के कस्तो छ, त्यो अनुसारले नै हजुरले वाटरिङ गर्नुहोस् होला। अनि यसलाई चाहिँ सावरिङ चाहिँ नगर्नुहोस्। सावरिङ गरेको भन्दाखेरि सावरिङ गर्दा चाहिँ हाम्रो फुलहरू पनि खराब हुने गर्छ नि त। त्यसैले हजुरहरूले पानी गमलाको फेदमा दिनुभयो भने एकदमै राम्रोसँगले बढ्छ यो प्लान्टहरू अनि फ्लावरिङ पनि उस्तै राम्रो गर्छ। हेर्नुहोस् न साथीहरू, यो मेरो अर्को एउटा यो मेरो पार्सलेनको प्लान्टलाई चाहिँ मैले अलिकति डिफ्रेन्ट लुक दिन खोजिरहेको छु। हुँदैछ, पुरा कम्प्लिट पनि भइसकेको छैन। यसैले हजुरहरू समक्ष आज यो पार्सलेनको भिडियो बनाउँदा यो पनि सानो सेयर गर्दैछु हजुर समक्ष। हेर्नुहोस् त, यसरी हामीले डिफ्रेन्ट लुक बनाएर पनि हामीले आफ्नो प्लान्टहरूलाई सेप दिन सक्छौँ। हजुरहरूले पनि ट्राई गर्नुहोस् होला यसरी डिफ्रेन्ट सेपहरू दिने, अनि एकदमै राम्रो लुक्स पनि आउँछ अनि फ्लावरिङ गर्दाखेरि एकदमै राम्रो देखिन्छ। हेर्नुहोस् त, सजिलोसँग हामीले पार्सलेनको फुलहरूलाई, पार्सलेनको प्लान्टहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेपमा चाहिँ हामीले बनाउन सक्छौँ। अनि यसलाई चाहिँ मैले हेर्नुहोस् त यसरी एकदमै राम्रोसँगले बनाएको छु र राम्रोसँगले ग्रोथ हुँदैछ भनौँ, भर्खरै मेरो फ्लावरिङ स्टार्ट भएको छ यसमा। अनि यो माथिको जति पनि मेरो यस्तो सानो सानो टिपहरू हुन्छ, योहरूलाई चाहिँ मैले अझै यसमै बट्टा दिँदै जाँदैछु, घुमाउँदैछु। कतिवटा लामो लामो गएकोहरूलाई त मैले कट पनि गरिदिनुपर्छ अनि कतिवटालाई चाहिँ यसरी घुमाउँदै जाँदैछु यसैमा। यसरी पटमा लगाएको प्लान्टहरूलाई चाहिँ हामीले यसरी तयार पार्दाखेरि एकदमै राम्रो डिफ्रेन्ट लुक देख्छ अनि राम्रो पनि देखिन्छ साथीहरू। अनि हजुरहरूले धेरै अग्लो पाइपहरू छ भने पाइपमा धेरैवटा होल गरेर त्यसमा पनि लगाउन सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सेपले पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। अनि यो प्लान्टलाई चाहिँ मेरो अझै बनाइसकेको छुइनँ, अझै यसमा पुरा बनिनुै बाँकी नै छ साथीहरू। अनि यसको लागि चाहिँ मैले के गरेको छु भने हेर्नुहोस् त, यी सबै यो जति पनि प्लान्टहरू मैले रोपेको छु बन्च बनाएर एक जग्गामा रोपेको छु, यसरी तलतिर चाहिँ एक जग्गामा रोपेको छु। अनि यसलाई चाहिँ सिधा एउटा मैले वायरको सहायताले चाहिँ माथिसम्म लगेको छु र माथि चाहिँ पुरा जाली बनाएको छु। अनि त्यसमा चाहिँ मैले यो प्लान्टहरूलाई लगाएको छु। हेर्नुहोस् न कस्तो राम्रो देखिन्छ नि यसरी पनि। अनि हजुरहरूलाई पनि यस्तरी मनपर्छ भने चाहिँ हजुरहरूले पनि यसरी तयार पार्न सक्नुहुन्छ। आफ्नो प्लान्टहरूलाई यसरी डिफ्रेन्ट लुक दिनु चाहनुहुन्छ भने यसरी बनाउन सक्नुहुन्छ। अनि मैले यसरी नै हेर्नुहोस् न, जति पनि यो मेरो हाँगाहरू बढ्दै जान्छ नि त्यसलाई चाहिँ यसमै म फसाउँदै जान्छु, यसमा बट्टा दिँदै जान्छु। अनि धेरै लामोहरू भएको चाहिँ म कट पनि गरिदिन्छु र पछि गएर यसमा धेरै एकैचोटि फुलहरू फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ, राम्रो लुक्स पनि आउँछ साथीहरू। यसैले हजुरहरूले पनि आफ्नो पार्सलेनको या पर्चुलाकाको फुलहरूलाई डिफ्रेन्ट सेपमा बनाउन चाहनुहुन्छ भने हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहोस् होला। अनि गमलामा लगाउँदाखेरि पनि यसरी एकदमै राम्रो हुन्छ र पछि गएर यो पुरा यसरी भरिँदै कभर गर्दाखेरि, फुलले कभर गर्दा चाहिँ एकदमै राम्रो देखिन्छ।
यो दिनमा चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू यसरी फुल्दाखेरि। मेरो अहिले अलिकति कम्ती फुलहरू भइरहेको छ, मैले किनभने यसमा माथि माथि टुप्पाहरू काटिदिँदैछु नि त, प्रुनिङहरू गरिदिँदैछु, त्यसैले पनि अलिकति कोपिलाहरू कम्ती छ। अनि मैले यो माटो मिश्रण चाहिँ एकदमै वेल ड्रेनिङ माटो मिश्रण बनाएको छु र यो प्लान्टलाई लगाउनुको लागि चाहिँ मैले गोबर मल नै प्रयोग गरेको छु साथीहरू। गोबरको मललाई चाहिँ मजाले माटो मिक्समा मैले मिलाएर चाहिँ त्यो माटो मिश्रणमा चाहिँ मैले यो प्लान्ट लगाएको छु। अनि यसरी तलतिरबाट चाहिँ एउटा मैले तार लगेको छु, वायर लगेको छु, त्यसलाई चाहिँ मैले माथि लगेर जाली जस्तो बनाइदिएको छु र चाहिँ त्यसमा यो प्लान्टहरू चाहिँ मैले फसाइदिएको छु। हेर्नुहोस् न यसरी। अनि यो तलतिरको जति पनि बढ्दै जान्छ यसलाई चाहिँ मैले सिधा निकालेर लानुपर्छ लामो भयो भने, अनि सानो सानोहरू चाहिँ मैले यसरी छोडिदिएको छु। यसैले यस गर्मीमा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट पार्सलेन पर्चुलाका या 9 o'clock भनौँ या 12 बजे फुल भनौँ, यस प्लान्टलाई हजुरले लगाउनु भएको छैन भने अझै पनि लगाउँदा हुन्छ। यो प्लान्टहरू चाहिँ एकदमै सानो सानो कटिङहरूद्वारा पनि लाग्ने प्लान्ट हो। अनि हजुरहरूले कटिङहरू ल्याएर लगाउन सक्नुहुन्छ, नर्सरीतिर पनि यसको प्लान्टहरू पाउन सक्नुहुन्छ अनि हजुरहरूले ल्याएर लगाउन सक्नुहुन्छ। र हजुरहरूलाई मन परेको प्लान्टरमा या मन परेको ह्याङ्गिङ बास्केटतिर लगाउँदा पनि हुन्छ। हजुरहरूले आफूलाई मन परेको सेप दिन चाहे सेप दिएर पनि लगाउन सक्नुहुन्छ। एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ, हजुरहरूको समर गार्डनलाई एकदमै उज्यालो बनाउँछ। अनि लो मेन्टेनेन्समा हुने प्लान्ट हो, एकदमै कम्ती केयरमा हुने प्लान्ट हो र फ्लावरिङ एकदमै हेभी फ्लावरिङ गर्ने प्लान्ट हो समरमा। यसैले यस्तो गर्मीमा हजुरहरूले यो प्लान्ट अवश्य लगाउनुहोस् होला। Happy gardening.